अलिकता अब जेनरल क्वेसन्सतिर जाउँ होइन। सो लास्ट टाइम हामीले कुरा गरेको स्टार्टअप खोल्ने अनि त्यसपछि इनिसियल फेजेसको कुराहरू गऱ्यौँ। प्रब्लम कहिलेदेखि आउनु थाल्छ होइन? लाइक अब I know like सबै केसेसमा डिफ्रेन्ट हुनसक्छ, एउटा ठ्याक्कै यही प्याटर्न चाहिँ नहोला। कमन आउन सक्ने प्रब्लम्स के वान स्टार्ट गरिसकेपछि, त्यो अगाडिको युफोरिक फेज सकिसकेपछि अलिकता प्रब्लम कहाँतिर सुरु हुन्छ अनि like is there like certain kind of problem यो कुरामा चाहिँ ले चाहिँ प्रब्लम सुरु गर्न थाल्छ है भनेर?
मैले अघि भनेको थिएँ नि, त्यो आइडिएटरले एसेलरेसनमा कन्भर्ट हुन नसक्ने र एसेलरेटरले पछि गभर्नेन्स पार्टलाई फोकस गर्न सकेन भने चाहिँ भयङ्कर ठुलो प्रब्लम छ। आइडिएटर आइडियाज यस्तो रमाइलो रमाइलो आइडिया आउँछ इमेल्समा, ओ ब्रिलियन्ट यार ब्रिलियन्ट भने जस्तो, उसले चाहिँ त्यसलाई एसेलरेट गर्नलाई चाहिने लजिस्टिक्स चाहिँ सोचे आउँदैन, अनि त्यसपछि बिग्रिन थाल्छ। अनि कोही कोही accelerators have been doing it like हुन्छ नि round and round and round. अनि कम्पनी, सो मैले एउटा नभने स्टार्टअप भन्ने वर्ड चाहिँ नि अलिक ग्लोरिफाई भयो क्या, it's just a glorified company. कम्पनीलाई धेरैवटा एसओपिजहरू, धेरैवटा गाइडेन्स प्रिन्सिपल्सहरू चाहिन्छ, त्यो सेट नगरेपछि it crumbles on its own weight. त्यो ठाउँमा गएर हामीले स्टार्टअप युजली मान्छेले एक वर्षमा बन्द हुन्छ भने होइन नि, 5-7 वर्षमा त they vanish के कहिले, किन भन्दा उसले ग्रो गर्यो, अब उसले चाहिँ सस्टेनेबल वेमा चलाउनु पर्ने ठाउँमा द लिडरसिपले त्यो सोच्नै सक्दैन अनि आफ्नै वेटमा आफै भाँसिन थाल्छ कि, मलाई चाहिँ त्यो लाग्छ है। So it's either early on or त्यो स्टेजमा, त्यो स्टेज कटाएपछि ऊ चाहिँ प्रपर कम्पनी जसरी चल्छ and they should stop calling themselves startup after that.
मैले देखेकोमा चाहिँ दुईवटा ठाउँपछि प्रब्लम आउँछ। एउटा भनेको फर्स्टमा कम्पनी सुरु गर्दाखेरि सबजना is good, सबजना is okay, nice, मलाई नपुगेको तँ दे, तँलाई नपुगेको म दिन्छु, सबै मिलीबाटी गरौँ भनेर। प्रब्लम दुईवटा टाइममा मात्र आउँछ। एउटा जब कम्पनी राम्रो हुन थाल्छ, अर्को जब कम्पनी नराम्रो हुन थाल्छ। यही दुईवटा बेला प्रब्लम आउने हो क्या। राम्रो हुन थालिसकेपछि अब त्यहाँ अघि उसले भनेको जस्तै एसओपिज भएन, एक्सेलरेटर भएन, धेरै राम्रो भयो भने आफ्नै क्षमताले भ्याउने भन्दा माथि गइदियो भने के गर्ने, अनि गोलमाल हुन थाल्छ एउटा। अर्को सोचेको जस्तो भइदिएन भने के गर्ने, त्यतिखेर त्यो अलरेडी फर्स्टमा त अब जब फाउन्डर को फाउन्डरहरू हामी स्टार्टअपकै कुरा गर्दाखेरि दुई तिनजना मिलेर गरे हुन्छन् होला होइन, अनि एकजना कोही बाहिर गयो अरे भने उसको सेयर के गर्ने, एकजनालाई चाहिँ गर्न मन लागेन अरे, विश्वास उठ्यो अरे, त्यतिखेर के गर्ने होइन। यस्तो यस्तो प्रब्लमहरू क्या, किनभने सबै राम्रो हुँदाखेरि सबजनाले सबै राम्रै कल्पना गरेर मात्र अगाडि बढाए हुन्छ नि त। यदि नराम्रो भयो भने चाहिँ हामी के गर्ने त भन्दा मित्रता टुट्छ क्या त्यहाँ। अनि if you are an, हामी दुईजना साथी छौँ रे, हामीले केही एउटा कम्पनी खोलेका छौँ रे, अनि नराम्रो हुँदाखेरि मैले तिमीलाई ब्लेम लाउनु थालेँ, तिमीले मलाई ब्लेम लाउनु थाल्यो भने अनि हामी दुईजना एकअर्कालाई देख्नै नसक्ने भएपछि कम्पनी कसरी अगाडि बढ्छ?
नराम्रो चाहिँ किन हुन्छ, कस्तो फ्याक्टरहरूले गर्दा
नराम्रो हुन थाल्छ। किन हुन्छ? मल्टिपल कारणले हुन्छ। कोही एकजना अलि एम्बिसियस भएर पनि हुनसक्छ, कहिलेकाहीँ भ्यालिडेट आइडिया नराम्रो के अरे आइडियालाई मार्केटले राम्रो एक्सेप्ट नगरेर हुनसक्छ, कोही चाहिँ ट्रान्सपेरेन्ट नभएर हुनसक्छ, कोही जस्ट केही पर्सनल प्रब्लम्स भएर हुनसक्छ, भेरियस रिजन्स हुन्छ। त्यसैले फाउन्डर्सहरूले पनि पहिला सुरु जब एभ्रिथिङ गुड हुन्छ त्यतिखेरै नराम्रो चिजलाई पनि कल्पना गरेर एउटा फाउन्डर्स एग्रिमेन्ट पनि बनाउनुपर्छ कि इफ म भएन भने के, इफ मलाई यस्तो भयो भने के, भोलिको दिनमा ल म बढी काम गर्दैछु रे, मैले पाउने के, त्यो कुराहरू सानतिनो सानतिनो कुराहरूले फरक पर्न थाल्छ क्या। र यो प्रब्लम कतिखेर आउँछ भन्दा कि राम्रो भएपछि आउँछ होइन, जब कम्पनी एकदम राम्रो हुन थालिसकेपछि आउँछ, कि नराम्रो हुन थालिसकेपछि आउँछ। मैले जति टाइम तिमीले किन दिइरहेको छैन, या म एकदम बढी टाइम दिइरहेको छु त्यसैले सेल्स ड्राइभ भइरहेछ, इगो आउन सक्ला, त्यतिखेर के गर्ने? अनि त्यही आइडिएटर मात्र छ भने एक्सेलरेसनमा जाँदाखेरि अब हामीलाई रिसोर्सेस चाहियो, तर मलाई कन्ट्रोलै दिन सक्दिनँ अरे मेरो नेचर अनुसार, किनभने अहिलेसम्म त मैले ड्राइभ गरेर आफ्नो कम्पनी त मलाई माया लाग्छ होइन, मेरो ठाउँमा अर्को सिइओ ल्याएर मैले काम गराउन सक्छु कि सक्दिनँ, त्यो लेभलको सिइओलाई मैले डेलिगेट गर्न सक्छु कि सक्दिनँ, त्यति ओपननेस दिन सक्छु कि सक्दिनँ भन्ने पनि कुरा पनि आउँछ। अब मलाई लिगल डिपार्टमेन्ट चाहिएला, मलाई अब मार्केटिङ डिपार्टमेन्ट चाहिएला, त्यो आइडिया भएन भने पनि गाह्रो हुन्छ क्या। सो यो चाहिँ अब फेज वाइज, कम्पनीको फेज वाइजमा चाहिँ के नेसेसिटी हुन्छ भनेर चाहिँ फाउन्डर्सहरू या पार्टनर्सहरूले चाहिँ राम्ररी कम्पनी कुन पोजिसनमा छ, हामी कहाँबाट आएको थियौँ, अब हामीलाई के चाहिन्छ र मेरो स्किल के हो र मैले ल्याकिङ गर्ने के हो, त्यसमा हेल्प चाहिने हो भनेर चाहिँ आइडेन्टिफाई गर्न सक्नुपर्छ क्या। अनि बल्ल चाहिँ अलिक मोर फ्रुटफुल्ली अगाडि जान्छ जस्तो लाग्छ।
I mean, त्यही त, त्यो प्रब्लम के आउँछ भन्ने त I think हामी कोही मजिसियन होइन जसले ठ्याक्क प्रब्लम छ है भन्नु, because every company फरक हुन्छ। The market is a time machine भनौँ न, it keeps evolving नि त। सो कहिले कस्तो प्रब्लम आउँछ भन्नै सकिँदैन। तर ब्रडली कस्तो हुनाले एटलिस्ट आइडिया भन्दा पनि सेन्स कि a sense of where you stand, how your company is moving forward, त्यो चाहिँ त्यो पल्स फिल गर्ने भन्छ नि, आफ्नो कम्पनीको पल्स फिल गर्ने, त्यो चाहिँ becomes very important to the sense that कस्तो हुन्छ भन्नाले तिम्रो ह्याप्पी प्रब्लम्स हुन्छ होइन, when you're scaling होइन। अब त्यो ह्याप्पी प्रब्लम्स भनेको त त्यसमा how do we deal with it, रिसोर्सको रिक्वायरमेन्ट्सहरू होला, पिपल होला, क्यापिटल होला होइन, अल अफ that. So त्यो ह्याप्पी प्रब्लम्समा डिल गर्ने सिनेरियोमा गभर्नेन्सको कुरा धेरै आउँछ। When you start a company, you hustle, you have a lot of grit होइन। त्यो बेला if you try to perfect your books and do a lot of analysis, paralyze everything होइन। किन हामी त्यो पनि देखेको छ, there are brilliant guys, अब एमबिए पढेर आयो हुन्छ, आफै नै I did MBA. So कहिलेकाहीँ चाहिँ एमबिएबाट धेरै एनालिसिस, धेरै फ्रेमवर्क, धेरै प्रोसेसेस गर्दाखेरि a business is not start that way. एकदम धेरै मार्केट रिसर्च गरेर पनि त बिजनेस स्टार्ट गर्दैन, त्यो गट फिल हुन्छ नि कहिलेकाहीँ त। अन्टरप्रिनर्सको that entrepreneurs भन्ने नि एउटा डिफ्रेन्ट ब्रिड, एउटा डिफ्रेन्ट बिस्ट हो भन्छ नि, त्यो उनीहरू एउटा एकदम गट फिलबाट स्टार्ट गर्छ, but when they evolve, they evolve into a finer personality भन्छौँ कि होइन। त्यो केओसबाट स्टार्ट गर्छ, but they become masters of managing chaos कि कसरी चाहिँ म्यानेज गर्ने त्यो ओभर टाइम होइन।
Nicely put.
होइन, सो that's त्यसै मैले त्यो सेन्स अफ टाइमिङ मात्रै थाहा हुनुपर्छ। अब कहिलेकाहीँ just because I am an investor there, मैले अहिलेसम्म हामीले इन्भेस्ट गर्दाखेरि we don't invest in perfect companies man, we know books अलिक दायाँ बायाँ हुन्छ होइन, we know क्यापिटलै देखिँदैन कहिले होइन, कसरी मिलाए हुन्छ, लोनै हालेर मिलाएर आउँछ परिवारले होइन। So we understand all of that, but can you tell me that on my face भन्ने पनि क्वेसन हो कि। So when that all of that questions are very clearly answered, then you can take decisions कि। जस्तो मैले भने तिनजना साथी मिलेर गयो, वान थिङ अघि फ्रेन्ड्सको पनि कुरा गरिरहेको थिएँ, त्यो 50-50 फ्रेन्डसिप त्यो जुन हुन्छ नि कम्पनीमा, त्यो चाहिँ एकदम डरलाग्दो कुरा हो कि, त्यो डेडलकको ठाउँ हो कि होइन। त्यो 50-50 भन्यो भने बरु 60-40 गरेर someone take a bigger chunk, who's gonna drive it होइन, त्यो स्टार्ट गर। सो त्यो फाउन्डर्स जुन उसले ट्रिटी भन्ने कि के भन्ने होइन, Agreement एकदम राम्रो छ कि, that is, I think it's a brilliant way to start.
Founders agreement.
किन हामीले पनि त एसएचए गर्छौँ, हामीले एसएचए भनेको एभ्री डे त पल्टाएर हेर्ने त होइन नि, तिमीले यो गरे गरेन भनेर।
What is SHA?
So SHA, sorry, again I am
म यो टर्म्सहरू ब्रेकडाउन गर्छु है, मैले अघि I think मैले धेरै सोधेन।
share holder agreement भन्छौँ हामीले। That is basically हामी जस्तो एक्सटर्नल इन्भेस्टर आउँदाखेरि त फाउन्डरसँग त केही न केही टर्म्स त कुरा गर्नु पऱ्यो नि त। सो कमर्सियल टर्म्स होला होइन, रिजर्भ म्याटर्स भन्छौँ हामीले, त्यो चाहिँ हाम्रो पर्मिसन बिना चाहिँ नगर्नुहोस् भन्छौँ होइन। But the idea is again it's basically the worst case सिनेरियोमा पो पल्टाएर हेर्ने हो नि त होइन। म दिनदिन अफिसमा गएर त्यो कम्पनीले के गर्छ भनेर पल्टाउनु त हिँड्दैन। So that kind of point हो होइन। अब त्यो प्रब्लम कहिले आउँछ भन्ने चाहिँ I think there is no definite answer. It's just basically as an entrepreneur we believe that there are gut feelings that you have, there are senses that you have होइन। त्यो अन्टरप्रेनर तिमीले पनि फिजिक वर्क उसले पठाउ गर्ने बेला, तिम्रो वर्कसप गर्ने बेला होइन, you guys have sense of feelings होइन। जस्तो हामीलाई पनि एज इन्भेस्टर कहिलेकाहीँ इक्जाम्पल कसैले पिच गरिरहेको छ, हामीलाई राम्रो पनि लाग्यो होइन, ल गरौँ भनेर त्यो सबै स्टोरी राम्रो होइन, ल डकुमेन्ट देऊ न भन्दाखेरि 3 महिना लाग्छ अरे क्या डकुमेन्ट दिन नै। भनेपछि this guy is not really doing it well भन्ने पनि त अलिकति सेन्स त आइहाल्छ नि। सो त्यस्तै सेन्स भने कि, so everyone will have that. त्यो सेन्सलाई चाहिँ if you can really through experience nurture it, I think you'll be there जस्तो लाग्छ।
कङ्क्रिट आन्सर नभए पनि, I mean like concrete point नै नभए पनि बिजनेसमा आउन सक्ने कमन प्रब्लम्सहरू के हुन्छ होला?
Legality, because when you start a business, you don't start by looking at all the regulations.
Okay,
You start because you like to do it, you want to solve a problem about it. You start, होइन? But now again, when do you look at regulations भन्ने कुरा आउँछ होइन?
exactly, that's where I was going, yeah.
And so when it could be a year, when you see validation to some extent चाहिँ say that okay, अब चाहिँ सुरु गर्नुपर्छ है होइन। Like when you are small, कुनै पनि ट्याक्सको अफिसले त आँखा हेर्दैन नि, सानो त छ यो भनेर भन्छ। तर as soon as you grow big त ए these guys are doing quite the volume होइन, यिनीहरूलाई एकचोटि हेर त भन्ने हुनसक्छ। सो त्यो सेन्स भनेको त्यो अब मैले त्यो टाइमिङ 1 इयरमा हुन्छ भन्नु त मिल्दै मिल्दैन होइन, there is a sense to that नि त। So same thing with accounting के, अब सुरुको दिनमा फर्स्ट 2-3 इयर्स त ट्याक्स बचाउन मात्रै मान्छेले कहाँ कहाँबाट एक्सपेन्स पार्क गरेर म हुन्छ नि 7 वर्ष ट्याक्सै नतिरेर राख्छन्।
So that is मैले होइन, अब रङ अप्रोच त होइन नि। He's trying to save every penny so that he can reinvest that money into his business भनेर सोचिरहेको। सो अप्रोच रङ होइन, बट when अब भनौँ न, अब त्यही 15 वर्ष त्यही काम गर्ने त होइन नि। There are so many हाम्रो mature, let's medium size companies in Nepal, family based companies, why aren't they growing? Why? अब त्यो कहिलेकाहीँ आइपिओ, स्टक मार्केटको कुरा गर्छ, किन यो रियल सेक्टर चाहिँ आइपिओमा आउँदैन भनेर कुरा गर्छ। These are all these issues के। They've been extending that practice for way too long के, and they've reached a point where now looking back and cleaning up takes a lot of their time, होइन? सो त्यस्तो इस्युज छ। अब अकाउन्टिङ भने, अब बिजनेस मोडल नै के, because you started the business model with this particular mindset and this passion that they call, होइन, that drive, you stuck with it कि। त्यसलाई अलिकति बङ्गाउँ घुमाउँ भने नै कहाँ, यो त यही नै हो, मैले 10 वर्ष, सङ्क कस्ट फ्यालेसी भन्छ नि हामीले, होइन?
राइट।
10 वर्ष गरिसकेँ, मलाई आउँछ यो, अरू कसैलाई आउँदैन भनेर पनि गर्ने मान्छेहरू हुन्छन्। सो देयर्स अब यस्तो प्रब्लम्स एक्ज्याक्टली अब टाइम लाइन दिएर चाहिँ बुझाउन अलिक गाह्रै छ, but these are problems that will come about नै हो।
दुइटा मेरो दिमागमा दुइटा पनि छ। एउटा चाहिँ क्यास फ्लो म्यानेजमेन्टै नगरिदिने, ल पैसा छैन गर्ने एउटा।
ए
अर्को चाहिँ नि पोजिसन गर्दा स्पेसली नेमबाट यो सो न्यारो कि त्योभन्दा अगाडि बढ्नै नसक्ने। यति धेरै अपर्च्युनिटी आइदिन्छ तर ल योभन्दा पर्दा त मेरो नामले दिँदैन
जस्तो कि कुन कुन चाहिँ पोजेसन भन्नाले?
त्यो पनि हुनसक्छ। होइन, कम्पनी नेम्सहरू भनेको चाहिँ
ए, पोजिसन मैले।
पोजिसन।
सो कहिलेकाहीँ चाहिँ it's basically चाहिँ अब there some companies you call yourself maybe just, I know, Just Eat रे, होइन? कहिलेकाहीँ अब त्यो विदेशमा जस्ट it भन्ने पब्लिकै गए पनि अब जे गरे नि खाना मात्र हो नि त्यो भन्ने हुन्छ नि। अर it could be, होइन, I even a ब्याङ्कहरू पनि के, आजकल नामहरू पनि they trying to change it to a broad lens so that tomorrow I can do so many things. अब I mean that to one extent हो, but you can always change that के, होइन?
हो।
सो चेन्ज गर्न पनि स्ट्रक्चरहरू खोज्न सक्छ। You can create subsidiaries, you can do so many things के। अब तर because कहिलेकाहीँ चाहिँ you stuck with my baby, my love, होइन, बायस्ड ओपिनियन्स, त्यहाँबाट बाहिर नै जाँदैन पनि छ।
यो पोजिसनको चाहिँ नि लास्ट विक मैले एउटा एक्सर्साइज गरेको थिएँ अफिसमा। What I'd asked them is what is Pathao भनेर थर्ड टायर अफ लिडरसिपलाई। So on an average they been with Pathao for 3-4 years. सबैले Pathao is a ride sharing company भने यस्तो रिस उठ्यो मलाई। आफ्नै टिम मेम्बरलाई क्ल्यारिटी छैन कि Pathao is not just a ride sharing company, it's a company that provides ride sharing services, तर त्यो बाहेक त यति धेरै सर्भिसेस छ नि त भनेर। अब मेरो स्टाफ, मेरो टिमलाई त्यो थाहा छैन भने मेरो कन्ज्युमरले त के सोध्छ भन्दाखेरि ए पठाओ भने राइड सेयरिङ हो है भनेर सोध्छ नि। र त्यसले गरेर पनि मलाई चाहिँ गाह्रो हुन्छ कि अरूलाई माथि लिएर जान। अब मैले पठाओलाई चाहिँ पठाओ राइड्स भनेर लन्च गरेँ भए त न कम्पनीको नाम राइड हुने, मैले त फुड डेलिभरी गर्नै पाउँदिनँ।
Yeah.
सो त्यसले गरेर पनि एउटा पोइन्टमा पुगेपछि there is no more growth. Growth नभएपछि एक्सपेन्स त बढ्दै जान्छ, ग्रोथ नभएपछि रेभेन्यू बढ्दैन, अनि company will be too heavy to be sustainable.
I mean, there is a great example यसमा चाहिँ। अब यो चाहिँ एकदम जुन पनि स्कुलमा सिकाइरहेको छ कि त्यो अब इन्डियाको हामीले कहिलेकाहीँ सिस्टम्स पढ्दाखेरि why did the railway system, होइन, रेलवे इन्डस्ट्री फेल भनेर सिकाउँछ कि कहिलेकाहीँ। वाइ भन्दाखेरि they always said they were in the railway business भन्छ अरे कि। They never said they were in the transport business के। ट्रान्सपोर्टमा त बस पनि आयो, प्लेन पनि आयो, कार्स पनि आयो, के के आयो, but because they always said they were in the railway business, it became an introspective thought saying that रेलवेमा अरू को छ त भन्दाखेरि म एकजना छु, होइन, अरू कोही छैन भन्ने। अब because that's a competition, that's how you looking at your universe. अब जस्तो कहिलेकाहीँ this is a very common problem that we see with a lot of business ideas is my product is unique. So आजको दिनमा what is the like चाहिँ जुसहरूमा के कहिलेकाहीँ एउटा बेभरेज आउँछ क्या, कहिलेकाहीँ हामीले चाहिँ यस्तो ड्रिङ्क बनाएछ, यो कुनै वर्ल्डमा छैन, हामीले मात्रै गरेछ। So you in the beverage industry नि, तिमीलाई त कम्पिटिसन कोकले पनि दिइरहेछ, पेप्सीले पनि दिइरहेछ, सम कोल्ड कफीले पनि दिइरह होला, सम डाबरको जुसले पनि दिइरह होला, पानीले दिइरह, एक्ज्याक्टली होइन। सो चिया अड्डाले दिइरह होला, होइन। So but the idea of being so constrained saying that I have a product tunnels your vision altogether भन्नु खोजेँ।